गरिबको धन 10पल्ट गन भन्छ। धनबहादुरको चाहिँ यही हो, यो
धन
धन
मूर्तिकारले खोप।
धनै यही हो।
एकदमै नेचुरल छ, त्यस्तो रङ रोगन केही।
भविष्य त्यो सुनौलो छ, अघि बढ्न नछाड।
अब हामी भनेको कलाकार हो, ढुङ्गामा।
यहाँ वडा अध्यक्षज्यूले जानकारी दिँदै हुनुहुन्छ।
15-16 दिन लगाएर निरज राई भन्ने खोटाङको निवासी साथीले यो सम्म गरिदिनु भएको।
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र अहिले चाहिँ म आइसकेको छु धरान 4 खैरेनीटार ढुङ्गे कला पार्क। र यो मेरो अगाडि चाहिँ देखिराख्नु भएको छ चारको स्तम्भ म्याक्स टिम बाट तयार हुँदैछ। र आज चाहिँ विशेष गरी यो ढलान देख्न सक्नुहुन्छ। ढलान चाहिँ गरेर आज म्याक्स टिम गइ पनि सक्नु भएको छ। म आएको समयमा अहिले भेटिनँ, तर ढलान गइसक्नु भएको छ। यो चाहिँ ढलान एकैचोटि गर्न नमिल्ने भएको कारणले गर्दा पहिलो होइन दोस्रो तेस्रो गर्दै गर्दै हुनुहुन्छ। आज चाहिँ माथिल्लो भागको पहिलो ढलान गरेर गइसक्नु भएको छ। यस्तो छ है, यहाँ तल पनि काम भइरहेको छ। म आज साँझ साँझमा आइरहेको छु। सँगै वेदरको कुराकानी गर्नुपर्दा चाहिँ अलिक चिसो चिसो नै छ है, यस्तो छ है। र दर्शक महानुभाव, यता चाहिँ यहाँ शङ्कर दाई निरन्तर अहिलेसम्म उहाँको श्रमदान नै चलिरहेको छ। यसलाई पुरा जब गरिसक्नुहुन्छ त्यसपछि चाहिँ उहाँ चाहिँ ज्यालादारीमा गर्नुहुनेछ। तर नमस्कार दाजु, नमस्कार। ल दाइ एकदमै व्यस्त के छ दाइ, अब सक्ने तर्खर हो?
तर्खर त हुँदैछ बहिनी।
ल चाहिँ
धेरै दिन नलाउँ भनेर सक्नु पऱ्यो भनेर भर्खर गरिरहेको छु है।
है, अब निकै लामो समय पनि भइसक्यो होइन।
त्यही त नि।
शङ्कर दाइ नै होला सबैभन्दा यो लामो समय होइन, धेरै यहाँ उहाँको श्रमदान र अन्य कलाकारहरूले ढुङ्गाको एकपट्टि मात्र होइन कला भर्नु भएको छ भने शङ्कर दाइले चाहिँ मैले भन्दै आएको छु दुवैपट्टि डाक्टर सन्दुक रोहितको सम्मान स्वरूप उहाँ आफैले यसरी उहाँको मूर्ति तयार गर्नुभएको छ। अघिल्लोपट्टि आँखाको नानीमा डाक्टर सन्दुक रोहित हुनुहुन्छ भने यता चाहिँ आँखाको बिरामी चेक गर्दै गरेको देख्न सक्छौँ। र के छ दाइ, अब कहिले सकिन्छ?
यसलाई अब आज सिद्धिन्छ लगभग।
आज सक्दै हुनुहुन्छ?
यो यसो मिलाइदिने हो होइन।
हजुर।
फाटो रह्यो भने भोलि पनि गर्ने, पछि पनि कहीँ गल्ती त्रुटि भेटायो भने एक दुई दिनपछि गर्दा नि
ए हो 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 हो, तर अब सक्दै चाहिँ हुनुहुन्छ।
हजुर,
अहिले चाहिँ आँखाको आकार हो।
अन्तिम चरणमा आउँदैछ।
ल, अन्तिम चरणमा आँखाको आकार दिँदै हुनुहुन्छ। दाइलाई धेरै डिस्टर्ब नगरौँ है, म टाढैबाट उहाँको काम देखाउँछु। र एकदमै नेचुरल छ, त्यस्तो रङ रोगन केही लगाइएको छैन है। यो चाहिँ ढुङ्गा, त्यसमा यहाँ देख्न सक्नुहुन्छ होइन, हतियारहरू उहाँहरूले प्रयोग गर्ने र यसले नै खोपेर होइन तयार गर्नुभएको छ। र आजबाट चाहिँ सक्दै पनि हुनुहुन्छ है। कस्तो बन्यो तपाईँहरू पनि हेरेर सरसल्लाह दिनुहोला। यहाँ ल अहिले चाहिँ यहाँ अगाडिको चाहिँ यस्तो छ है। ल यहाँ चाहिँ सुवर्ण नेम्बाङको डायरीबाट होइन कविता चाहिँ खोपिन सुरु भएको छ भने यस्तो छ है।
एउटा यो इतिहासले स्वीकारिसक्यो भन्नेमा अर्को छ, हेर्नु त होइन। अनि एउटा माथि यहाँ एकचोटि त्यो छर्लपै हाल्नु न सबै नै।
यहाँ हेर्दै हुनुहुन्छ केही मिस्टेक छ कि होइन भनेर।
ल ल,
र आजबाट चाहिँ सुरु गर्नुभएको है।
सुरु गर्नुभएको अलिक मिस्टेक भयो।
अब सुरु त के भन्नु, भोलिदेखि फेरि।
इतिहासले स्वीकारिसक्यो अघि बढ्न नछाड भन्नेमा चाहिँ हामीले के भन्छ भने भविष्य त्यो सुनौलो छ, अघि बढ्न नछाड, सत्यको सधैँ जित हुन्छ, कहिले विचार नमार भन्ने थियो होइन।
यहाँ चाहिँ विजय हुन्छ
ओहो।
यहाँ चाहिँ विजय हुन्छ भनेर लेखिएको छ क्या। यो हामीले बनाएर चाहिँ यो हाम्रो ओके गरेको, यो चाहिँ हामीले सुवर्ण दाईलाई गराउनु पर्ने थियो, तर हाम्रो रोजन सरले चाहिँ त्यो पुरानो पहिला मैले दिएको, उहाँले त्यही पठाइदिनु भएछ।
होइन, विजय हुन्छ, सत्यको सधैँ विजय हुन्छ, त्यो पनि ठिक छ।
ए ल अहिले तर यहाँ
हुन्छ।
सुध्रियो अब।
अब यो
सुध्रियो होइन फेरि।
शुद्ध पनि छैन अलिक, यिनीहरू यो शुद्ध छैन,
ए हजुर
यो यहाँ हो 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 शुद्ध गरेको चाहिँ परेन छ, तर पनि केही छैन।
यो शुद्ध छैन, यिनीहरू पनि सच्याउनु पर्ने। हजुर।
यो काम सुरु गरेदेखि
यो कति पनि यो शुद्ध छैन, यो हुनुपर्ने।
आज कतिचोटि भयो? दुईचोटि भयो है यसरी। अब तिनचोटिमा चाहिँ फिक्स हुन्छ होइन भाइ?
हजुर। हुन्छ नि।
कति चाहिँ यताबाट हुन्छ, उसले भनेको सही रहेछ है।
यताबाट
अर्कैपट्टि यता देब्रेपट्टिबाट हुनुपर्ने।
शक्ति कति भन्ने होइन
हो
अब शिला लेख्दा लेख्दा दाजु नेपाली त प्रश्न ह्रस्व दीर्घ त।
है।
अक्षर है।
आइरहेको छ।
ए
त्यसो सायद
ए ल, यो परिवार,
परिवारै बस्ने हो।
मेरो विचारमा होला, यो मेरोमा आइहालिराख्नु भएको रहेछ।
यो सुवर्ण दाजुको फ्यामिलीको भयो। त्यो सँगै एउटा साइडमा चाहिँ ल
भनेपछि यो देब्रे साइडमा है।
16 इन्च जति छोड्नु भनेको थियो, ज्यादै छोडिदिएको छु।
अर्को पट्टि चाहिँ मेयर साम्पाङले
पाइप तान्दै गरेको
ए पाइप तान्दै गरेको
पाइप
यहाँ चाहिँ ठ्याक्कै
राखिन्छ,
बोकेको होला कि
होइन, पाइप बोकिराखेको,
बोकेको
अब बोकेर हिँड्दै
बोकेर हिँड्दै
बोकिरहेको
गरेको।
गरेको।
हो, त्यो रहनेछ भने यतापट्टि सुवर्ण नेम्बाङ दाजुको
पछाडि क्षितिजमा अरू पनि हिँड्दैछन् होइन। अगाडि फ्रन्टमा चाहिँ मेयर साहब हुनुहुन्छ, अनि यता चाहिँ हाम्रो
भनेपछि पछाडि
फ्यामिलीको तस्बिर।
सुवर्ण नेम्बाङ दाजु हुनुहुन्छ। म सुवर्ण नेम्बाङ दाईलाई चाहिँ म अहिले नै के भन्छु भने उहाँको फोटो छाप्ने चाहिँ पठाउनु लाउनु पऱ्यो क्या। उहाँले छानेको राम्रो हो नि त होइन।
ओहो,
ठिक छ। यो हजुरहरूले यो जानकारी दिनुभएको छ कि छैन यो आकारको विषयमा?
उहाँ आउनु भएको थियो, हिजो नै आउनुभएको थियो।
आकारको बारेमा त आउनु भएको थियो।
यो धरानको एरियल भ्यू नक्सा कतिलाई थाहा नहुनु सक्छ।
हजुर। ओहो, यो के बनाउनु भएको होला भन्ने पनि हुन्छ नि है।
धरानको
हजुर, नभए उस्तै अब यो चिल्लो च्याप्टो बनाएको भए पनि हुन्थ्यो, यो कुन कटिङले गरेको भन्ने जिज्ञासा हुनसक्छ।
हो हो,
यो चाहिँ खासमा भन्नुपर्दा धरानको नक्सा माथिबाट हेर्दा चाहिँ यस्तो
ए
धरानको यो नक्सा
धरानको बनोट,
बनोट
भित्र कविता
कविता होइन।
लेखिँदैछ।
अनि धरानको अभिभावक हाम्रो मेयरज्यू उहाँको, अनि यहाँ सहयोगी मनहरू दाताहरूको।
हजुर।
अब हजुरहरू त छँदैछ, हजुरहरू त हुनुहुन्छ, हजुरहरू हो, हजुरहरूको पनि ठुलो योगदान छ, अमूल्य छ यस स्थानमा।
दाजु यहाँ यी अब यसरी कोर्दैछौँ ल दाजु।
ल भाइसँग कुराकानी अनि
ल हेर्नुहोस् दाजु, यहाँ
तपाईँहरू बिना हामीलाई पनि अलिक काम गर्नु पनि अलिक गाह्रो हुन्थ्यो, ओझेल परिन्थ्यो भनौँ न।
यहाँ सुवर्ण दाजु।
हजुरहरू आएपछि चाहिँ जे होस् हाम्रो कला होइन, हामीले गर्नु सक्ने क्षमताहरू तपाईँहरूले विश्व सामु देखाइदिनु भएको छ।
डायरीबाट माथि दाइ यो है, यो सुवर्ण दाईको हात हो।
र अब हामी जस्तो अब युवाहरूलाई एउटा काम गर्ने हौसला पनि दिनुभएको छ होइन, राम्रो गर्नुहुँदैछ भनेर साथ सहयोग, त्यही नै सबैभन्दा ठुलो कुरो हो, खुसीको कुरो चाहिँ त्यो हो हामी जस्तो युवाहरूलाई।
अनि ढुङ्गामा कोर्दैछौँ दाइ, सुवर्ण नेम्बाङको हात हो यो चाहिँ। अनि यसरी सुवर्ण नेम्बाङको डायरीबाट अनि यसरी छापियो दाजु होइन। अनि यो चाहिँ तपाईँको कस्तो छ भने दाइ यहाँ अलिकति मिस्टेक भएछ, यो इतिहास यो आज फेरि
पक्कै पनि होइन, छान्दैछ। अहिले
अब हामी यहाँ
यसलाई
चाहिँ आज
सुवर्ण दाईसँग
अर्को नयाँ प्रिन्ट
कति मिस्टेक भयो के के
पनि फोन
गरेर फेरि गर्ने भयो।
भयो भन्ने कुरा थाहा भयो।
अनि यो दाइ छ नि, यो छ
गर्दैछौँ, फोनमा कुराकानी होइन।
अर्को शुद्ध होइन,
फेरि गर्नु पर्यो।
यहाँ चाहिँ अब बोजू र तपाईँको फोटो मलाई पठाइदिनु पर्ने भयो।
चाहिँ भोलि पर्सिबाट होला सायद,
यता चाहिँ मेयर साहबको।
हजुर, भोलिदेखि।
भोलिभरि सुरु गरिन्छ है।
हजुर
लु तपाईँको फोटो चाहिँ मलाई एकदम तुरुन्त दाजु है।
ठिकै छ, अहिले सकेको भए अर्कै कुरा हुन्थ्यो।
गाह्रो हुन्थ्यो होइन
हो हो,
ठिकै छ, अगाडि नै
भनेपछि अगाडि नै गल्तीहरू थाहा भएर सजिलो भयो है अब चाहिँ काम
हजुर हजुर, यहाँ
एकदमै सहज
गर्न।
धन्न त्यो उ गर्दै गर्दा
भयो यो चाहिँ। गल्ती गर्ने भनेको नयाँ कुरा प्रयास गर्नु अरे नि त,
त्यो तपाईँले मलाई हालिदिइहाल्नुहोस् दाजु ल। हस् हस्,
होइन गल्ती भन्दा पनि जस्तो आयो तपाईँहरूले त्यस्तै उतार्नु भयो होइन।
त्यो त हो।
आज नआएको भए त ठुलो मुस्किल हुने रहेछ नि।
र पनि अझै कहाँ कहाँ कति अशुद्ध रहेछ भन्ने त्यो तपाईँहरूले होइन अझै लिइरहनु भएको छ।
नमस्कार, वडा अध्यक्षज्यू आइसक्नु भएको छ है आज।
अब उहाँहरूले त्यो लेखेको अलिकति हुँदैन नि त होइन, त्यो भएर पनि अब धेरै प्रष्ट बुझ्नेलाई मात्रै थाहा हुन्छ नि त होइन,
ल अहिले वडा अध्यक्षज्यू पनि आइसक्नु भएको छ।
हजुर हजुर,
कतिलाई त थाहै हुँदैन नि त होइन, त्यो भएको हुनाले
यो चाहिँ हामीले
पढ्नु त
गर्दा पनि।
इतिहासले भन्ने छ कि दाजु, भविष्य त्यो सुनौलो छ भन्ने थियो क्या।
पढिन्छ तर जे होस् ह्रस्व र दीर्घ चाहिँ एकदम हेर्दा चाहिँ अब
अनि चेन्ज गरेको
अब चेन्ज गर्नु पऱ्यो नि त।
सही शुद्ध चाहिँ हुनु पर्यो।
यो हामीले प्रुफ हेरेको थियौँ, प्रुफ नहेरेको चाहिँ रोजन सरले दिनुभएको छ।
पक्कै पनि। र अहिले चाहिँ हाम्रो अध्यक्षजी
दामी हुन्छ यो पनि के।
यो महादामी हुन्छ।
यहाँ बनाउने भाइ हेर्नु न
भनेपछि
यस्तो ह्यान्डसम मेरो भाइले
कस्तो दामी हुनुहुन्छ।
त्यस अनि दामी नभन्ने कुरै भएन होइन।
बनाएको सन्जुले। तपाईँले हेर्दै हुनुहुन्छ भने हाम्रो सन्जुको कलाबाट इन्सपायर भएर कति मान्छे चाहिँ
ठिक छ।
अहिले कल गर्दै हुनुहुन्थ्यो मलाई, मैले हेरेको।
प्रणय दिवस विशेष भयो
हो,
ए हो, ओहो, भनेपछि तपाईँको
मेरो चाहिँ, अरूको कसो भयो थाहा भएन, मेरो चाहिँ एकदम
के गरेर?
विशेष के गरेर विशेष
बुहारीलाई कस्तो मिस गर्ने सन्जु?
अब इतिहासमै अब जे होस् नाम आफूले गरेको काम जुग जुग रहनु भनेको चाहिँ धेरै ठुलो कुरो हो नि।
वाउ,
अरू भनेको प्रणय दिवसमा अब भनौँ न घुम्नुहुन्छ डुल्नुहुन्छ आफ्नो मायालुसँग, हामी भनेको अब देशको लागि केही योगदान गर्ने युवा जस्तो भयौँ भनौँ न,
भनेपछि तपाईँ चाहिँ
हो हो,
त्यही भएर प्रणय दिवस।
आज यो अक्षर खोप्दै अक्षर त्यो गर्दै गर्दाखेरि मायालुको कति याद आयो सन्जु?
अब दाजु खोइ के भन्नु, अब
दाजु चाहिँ
अलिक जवाफ हितारे, अब जवाफै अलिक दिनु सकिनँ मैले।
सकिएन।
दाइको छेउमा
हजुर, तर ठिक छ।
ल सन्जु भाइ
अब हामी भनेको कलाकार हो, ढुङ्गामा खोप्ने व्यक्ति हो। एकचोटि मनमा खोपिसकेपछि ढुङ्गामै खोपे बराबर हो जिन्दगीभरि।
त्यति चाहिँ ख्याल गर्नु होइन।
हजुर।
वाउ, ल
है एकदम कडा आएछ भाषा है, पक्कै पनि।
कडा कडा आयो है भाइको है।
यतिखेर पक्कै पनि हाम्रो सन्जु भाइको एउटा ड्रिम कसैले हेर्दै हुनुहुन्छ भने सन्जु भाइको यो भनाइप्रति कमेन्टमा लेख्नु होला है।
आफ्नो धारणा राखिदिनु होला है।
सन्जु भाइ यति कटर, ढुङ्गामा खोपिने मान्छेको दिलमा कसरी नखोपिएला होइन?
हो दाजु।
फेरि दिलमा एकखेप खोपेपछि फेरि होइन त सदाभरको लागि है
खोपिँदैन खोपिँदैन, खोपिएपछि हो
छोडिँदैन।
निस्केर जाँदैन,
मेटिँदैन।
एकदमै
मेटिँदैन।
ल
ती आफै मेटिनु पर्यो।
हो हो, सही सही, एकदम खुसी लाग्यो एकदमै।
है, ल दर्शक महानुभाव, सन्जु भाइलाई धेरै धेरै धन्यवाद है समयको लागि। अब हामी निरन्तर भेटघाट हुने नै
र त्यसरी बाटो
यहाँ चाहिँ हर्क साम्पाङको उमा चाहिँ कविता लेखिएको छ।
छ भने यहाँ फेरि आउनु भएको छ, यहाँ भाइहरू आउनु भएको छ, उहाँहरू कहाँबाट हामी जोडिनेछौँ।
अनि यहाँ चाहिँ हर्क साम्पाङको उहाँले लेख्नुभएको हो कविता?
यहाँ वडा अध्यक्षज्यूले
उहाँको नाममा चाहिँ सुवर्ण नेम्बाङले लेख्नु भएको
ए
यहाँ जानकारी दिँदै हुनुहुन्छ।
सुवर्ण नेम्बाङको डायरीबाट कविता रहेछ। मेयर साहबको बारेमा
डायरी।
लिपिमा लेखिन्छ होइन त दाजु?
यहाँ चाहिँ उहाँको फुल्टिनी
हो हो होला, हामीलाई भन्दा धेरै भाइहरूलाई थाहा हुन्छ कि।
त्यसै भन्नुहुन्थ्यो त खालि। यसमा चाहिँ पुरै श्रीजङ्गा लिपिमा, हाम्रो लोप हुनु लागेको लिपिमा लेखिने भन्ने कुरा छ।
ए ए है,
आफ्नो मौलिक संस्कार संस्कृति परम्परा लेखेर।
हो हो, श्रीजङ्गा
देखाएको
भनेपछि गरिबको धन,
के भन्छन् अरे भन्नु त?
गरिबको धन 10 पल्ट गन भन्छ। धनबहादुरको चाहिँ यही हो, यो
धन
धन।
मूर्ति नै, मूर्तिकारले खोपिदिएको मूर्ति नै धन हो।
धनै यही हो भनेपछि त्यही भएर 10 पल्ट दिनुभएको घुमी फेरि भनेपछि एकदमै खुसी
देखाएको देखाएको
ल वडा अध्यक्षज्यूले आज चाहिँ आज धन देखाउनु भयो उहाँको यो
लाग्यो। र अध्यक्षज्यूको एकदमै यो
यो मेरो सम्पत्ति भन्नुपर्छ।
धन तपाईँको सम्पत्ति।
सम्पत्ति। ल उहाँको सम्पत्ति
मूर्तिकारहरूले आफ्नो उहाँको हृदयको कला देखाएर बनाइदिनु भएको छ, तर त्यसैलाई म चाहिँ देखाउँदै ठुलो मान्छे भइरहेको छु क्या।
हजुर हजुर है।
सर्ट पेन्ट उठाएर लेखिहाल्यो जस्तो लाग्दैछ यहाँ।
अनि महसुस भयो। ए यो
फुल्टिन।
फुलटिन उठाएर हजुर
आफूले निकालेर खुसीको कुरो। र भनेपछि एकदमै अब ढुङ्गे कला पार्कको कामहरू निकै अगाडि बढ्दैछ अध्यक्षज्यू।
अगाडि बढिरहेछ, सबैजनाले प्रोत्साहन हौसला पनि दिइरहनु भएको छ अनि अत्यन्तै खुसी छौँ होइन। अब यसरी तपाईँहरू रिपोर्टिङ गर्न पनि दिनै आइदिनुहुन्छ, यहाँहरू सम्पूर्णलाई धन्यवाद भन्न पनि चाहन्छु। तपाईँहरूले पस्किएको यहाँको एक्टिभिटीले गर्दा सबैले हेरेर कहाँ कहाँबाट आज पनि यहाँ धरानको कारणले विजय लिम्बू भन्ने लाउरे मामा आउनुभएको थियो,
हजुर।
ए
उहाँले हेर्नुभयो, फेसबुकमा हेरेको थिएँ 17मा हो कि 20मा हो भनेर सोधेको त 4मा भन्यो। अनि त्यो भएर म यता कुद्दै आएर हेर्नु आएको भन्नुभयो।
ए
अनि उहाँ चाहिँ धरानमा इन्टरनेट भित्र्याउने सबभन्दा पहिलो व्यक्ति रहेछ, अनि आजभन्दा 27 वर्ष अगाडि।
ओहो,
अनि उहाँले चाहिँ भन्नुभयो, अनि उहाँकोले पनि केही सपोर्ट गर्छु म, अब भोलि श्रमदान जानुहुन्छ होला, आइतबार सोमबारतिर आएर म तपाईँहरूलाई केही चाहिँ दिन्छु, केही चाहिँ गर्छु, अब ठुलो रकम त गर्न सक्दिनँ भन्नुभएको छ उहाँले। अनि अरू थुप्रै आज नेवार एकता समाजबाट नै आउनु भएको थियो, उहाँहरूले पनि भिजिट गर्नुभयो। यो देखिसकेपछि चाहिँ उहाँहरू यहाँ आएपछि चाहिँ नि नबोलिरहन चाहिँ सक्नुहुन्न, उहाँहरू आइसकेपछि बोल्न बाध्य बनाउँछ उहाँहरूलाई यो मूर्तिहरूले गर्दाखेरि, यहाँको उहाँहरूले गर्दा।
ओ
अनि त्यसो भएर अत्यन्त राम्रो छ। आज म्याक्स टिमले हाफ ढलाइ गरेर जानुभयो, अब यो 2-3 दिन चाहिँ टाइम लाग्छ भन्नुभएको छ, त्यहाँदेखि उहाँहरूले कन्टिन्यू गर्नुहुन्छ होला।
ए
अब एकदमै राम्रो छ भन्नु
भनेपछि एकदमै अहिले घुम्न आउनेहरूको चहलमहल पनि निकै बढिरहेछ।
घुम्न अत्यन्तै। म आज दिनभरि जस्तो नै छु यहाँ, मान्छेहरू यत्तिकै आइरहनु भएको छ, ढाडस हौसला पनि दिइरहनु भएको छ, प्रोत्साहन गरिरहनु भएको छ, राम्रो छ।
ए
रोजन सर पनि अघि आउनुभयो, आज बिरामी अशक्त हुँदाहुँदै पनि आएर यहाँ सबै हेरेर जानुभयो।
हो हो
रोजन सरले पनि, रोजन सर निकै घट्नु भएछ, उहाँको स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छौँ हामी, किनभने उहाँ नभएन भने यो ढुङ्गा ढुङ्गा नै रहने भयो।
हो, अधुरै।
हो
उहाँकै व्यवस्थापनले मूर्तिकार आउनु भएको छ होइन। अनि मूर्तिकारको चाहिँ अत्यन्तै उहाँहरूले यो श्रमको लागि मात्रै आइदिनु भएको भए चाहिँ यतिको राम्रो सिर्जना हुँदैन थियो होला। तर उहाँहरूले केही गरेर देखाउने, आफूभित्र भएको कला पनि मान्छे सबै समाज सामु राख्ने, धरानचारको प्रबन्धनको लागि हाम्रो कला पनि प्रदर्शनी होस् भन्ने हिसाबले उहाँले जसरी मनभित्रबाट गरिदिनु भयो, त्यो चाहिँ यो हेर्नु त यो ढुङ्गा कलमै जस्तो छ क्या, तपाईँको कलम
हो
त्यही त।
फुटिङै जस्तो छ, यो कपीभन्दा चिल्लो छ यो ढुङ्गा हो नि त्यो होइन, यतिको चिल्लो बनाइदिएको छ क्या। अब यहाँ चाहिँ यो सौजन्य गर्नेको मान्छेको नाम लेखिन्छ होला, यहाँ चाहिँ आर्टिस्टको नामहरू लेखिन्छ होला। यो दुइटा हेर्दाखेरि यो इमान सिंह चेम्जोङको सम्मानमा बनाएको, उहाँ इतिहासकारविद हुनुहुन्थ्यो अरे भन्ने मैले सुनेको छु, मैले त्यतिकोभन्दा धेरै बुझेको छुइनँ।
ए
तर यो बनाउने चाहिँ खोटाङ बस्नुहुने जयकुमार राई उहाँले बनाउनु भएको यो, उहाँलाई पनि धन्यवाद छ। उहाँले यस्तो यो ढुङ्गामा फेरि पहिलोचोटि, हजुर पहिलोचोटि यस्तो राम्रो बनाउनु भएको छ।
ओ my God, पहिलोचोटि यस्तो राम्रो
अनि 20-30 वर्ष गर्नु पायो भने के गर्छ होला उहाँले, त्यसो खुसी लाग्छ।
हो,
ऊ अहिले दुईजना त्यहाँ पनि घुम्दै हुनुहुन्छ फेरि त्यो पुछार लाएर ल हेर्नु त।
भनेपछि ओ
भनि नसक्दै होइन, यति धेरै आकर्षण।
अनि अनि
भनेपछि निकै अब हिजो आज
अनि उहाँहरूले यस प्रशंसा गर्न बाध्य हुनुहुन्छ क्या।
ओहो यो चाहिँ ठिक गर्नुभयो, यो मिनिङफुल छ, अर्थयोग्य छ भनेर उहाँले एकदमै प्रशंसा गर्नुहुन्छ। अनि
भनेपछि यो यति धेरै अब
म हुनार पनि होइन, म ह्यान्डसम पनि होइन नि त मान्छे, मसँग त्यस्तो एबिलिटी भएको मान्छे पनि होइन, तर पनि उहाँहरूले यो प्रशंसा गर्दा चाहिँ ओहो म पनि खास रहेछु जस्तो लाग्छ क्या।
मेरो भिजन होइन।
पक्कै पनि हजुर
म खास रहेछु, धन्न सोचिएछ भन्ने जस्तो लाग्छ क्या कहिलेकाहीँ चाहिँ।
भनेपछि राम्रै भिजन मैले सुरु गरेको छु भन्ने लाग्छ आफूलाई।
हजुर, त्यो लाग्छ। तर त्यो भिजन पुरा गर्न हाम्रो भैरव सर र रोजन सरलाई बिर्सिनु मिल्दैन, अमिता म्याम र हाम्रो टिना
हो
टिना म्याम।
म्यामलाई पनि, अनि साथमा टिकामाया ए कमला मगर र सङ्गीता तिरुवा बहिनीलाई पनि बिर्सिनु मिल्दैन। हाम्रो एउटा इन्टायर टिम छ र त्यसमा यो बस्ती संरक्षण समिति, यो यसको यो ढुङ्गे कला पार्क संरक्षण समितिको सम्पूर्ण टिमलाई पनि बिर्सिन मिल्दैन।
हो हो
र यहाँ सम्पूर्णले जे जति प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गरिरहनु भएको छ, जस्तै मूर्तिकारलाई अझै बिर्सिनै मिल्दैन होइन।
हो
यो ढुङ्गा भनेको चाहिँ एउटा जिउँदो लास हो, यसलाई सास फुक्ने काम चाहिँ मूर्तिकारले गर्नुभएको छ क्या
ओहो, मूर्तिकारले गर्नुभएको छ है,
कलाकारहरूले
होइन, कलाकार मूर्तिकारले गर्नुभएको छ।
कलाकारज्यू, विशेष गरी मूर्तिकार है, कलाकारज्यूहरूको ठुलो भूमिका छ।
त्यसो हुनाले मूर्तिकार हो यो एकदमै उहाँहरूको कलाले यो नसिँगारेको भए यो फगत ढुङ्गा मात्रै थियो,
हो ओहो,
हो हो
तर अब यो ढुङ्गा भएन, यो डायरी भयो, कुनै इतिहासकारको डायरी भयो, कुनै कविताको डायरी भयो, कुनै चाहिँ अब भगवान्को
भएन, डायरी भयो।
हो हो
मन्दिर भयो, कुनै चाहिँ अब एउटा त्यसलाई चाहिँ मिनिङ लाउनु पर्ने खालको मूर्ति बन्यो होइन, कुनै चाहिँ धरान नगरपालिकाको भित्र कविताहरू लेखिँदैछ, कुनै नेपालको राष्ट्रभित्र कविता लेखिँदैछ होइन, कुनै चाहिँ ढुङ्गाको आँखाभित्र चाहिँ नानीमा व्यक्ति डक्टरलाई राखिएको छ, किताबमा राखिएको छ, भलमा राखिएको छ, यो सबै कुराहरू चाहिँ जस अब कलाकारहरूले जुन खालको मिहिनेत गर्नुभएको छ, यस्तो मिहिनेत सायद उहाँहरूले अरू ठाउँ गर्नुभएको जस्तो लाग्दैन मलाई क्या, त्यो चाहिँ खुसी लाग्छ मलाई।
ओहो, ओहो, पहिलो नि होला उहाँले है यसरी चाहिँ गर्नुभएको, र कतिले भनी पनि सक्नुभएको छ हामीले पहिलो नि हो ढुङ्गामा चाहिँ भन्ने कुरा पनि गर्नुभएको छ होइन।
पहिलो नै हो हजुर, हो हो
र एकदमै पहिलो भए तापनि उहाँहरूले यति राम्रो राम्रो
पार्कले त्यो सौभाग्य पाउनलाई उहाँहरूले कला देखाइरहनु भएको छ क्या।
भनेपछि ढुङ्गाले पर्खिरहेको रहेछ है, विशेष गरी होइन हाम्रो कलाकार भाइ सरहरूलाई र हजुरलाई विशेष गरी हजुरले चाहिँ कहिले यो सुरु गर्नुहुन्छ है भन्ने।
पर्खिरहेको छ हजुर हजुर। अनि फेरि यसमा बिर्सिनै नहुने कुरा चाहिँ मिडियाकर्मी साथीहरू जसले चाहिँ तपाईँहरूले चाहिँ एउटा पुलको सम्बन्ध गरिरहेको छ, डोनरसँग हामी यहाँ भिजन बनाएर गरिरहने मान्छेको एउटा सम्बन्ध प्रगाढ बनाउने जोड्ने काम चाहिँ तपाईँहरूले गरिदिरहनु, त्यसको लागि धन्यवाद छ तपाईँहरूलाई।
हो हो सम्पूर्ण मिडिया कर्मीहरूलाई बिर्सिनु हुँदैन। विस्तार
सम्पूर्ण मिडिया धरानभित्र र बाहिरबाट आएर यहाँ रिपोर्टिङ गर्नुहुने सम्पूर्णलाई सम्झिन चाहन्छु।
हो हो।
उहाँहरूले गर्दाखेरि यो चाहिँ अहिले पुलको भएर भइरहेछ।
ल अहिले भर्खरै हामीले यहाँ वडा अध्यक्षज्यूसँग कुराकानी गऱ्यौँ र सुबर्ण नेम्बाङ दाजुको डायरी ढुङ्गामा खोप्न सुरु भएको छ र केही सुधारको लागि आज काम रोकिएको छ भने अहिले फेरि यहाँ होइन आइसक्नु भएको छ, थप पार्क हेर्नका लागि आइसक्नु भएको छ। इटरीबाट आउनु भएको रहेछ उहाँहरू।
फेरिबाट चाहिँ तपाईँहरू पनि ढुङ्गे कला पार्कमा
यो चाहिँ खोटाङको,
हजुर हजुर, उहाँ सोलुबाट, म चाहिँ
भिजिट गर्न आउनुभयो।
म त सोलुबाट।
इटरीबाट।
ए सोलु र इटरी, ओहो निकै टाढाबाट आउनु भएको रहेछ है।
यो खोटाङको चाहिँ मूर्तिकारले पनौती लगाएर विनोद राई भन्ने खोटाङको निवासी साथीले यो सम्ममा गरिदिनु भएको।
यहाँ वडा अध्यक्षज्यूले जानकारी दिँदै हुनुहुन्छ।
अब उहाँको यो नाम लेख्ने काम बाँकी रहेको छ, यो सम्पन्न भइसकेको छ। यो एउटा चाहिँ मोरङको चाहिँ सुमन राईले
हजुरहरूसँग पनि कुरा गर्नेछौँ, पहिला यता हामी हेरौँ है।
गरिदिनु भएको।
हाम्रो अध्यक्षज्यूले चाहिँ विशेष गरेर आउनुभएको सरहरूलाई चाहिँ
यो चाहिँ कन्टेम्पोरेरी मूर्तिहरू आफै अर्थ लाउनु पर्ने रहेछ।
हो,
के हो, के बनाएको, यसको अर्थ आफूले लाउनु पर्ने हो।
जे अर्थ लाए पनि हुने खालको।
अब यो त्यस्तो छ। अनि यो चाहिँ मैले चाहिँ खोइ आजसम्म 113 दिन, एक महिना 13 दिन भयो हेरेको, त्यो पत्तै लागेको थिएन मैले।
कन्टेम्पररी मूर्ति
अझै
अह कता हो, के हो, कसो हो भनेर नि।
भनेपछि के हो कस्तो थाहा
यो चाहिँ
यो एकता भन्ने नै हो कि के हो?
अझै थाहा छैन।
एकता, फ्यामिली, प्रेम होइन,
हो हो।
त्यस्तै हो के हो। यहाँ मुठ्याइ पनि राखेको छ,
अनि त्यस्तो कुराहरू छ अरे भन्छ। यो बोन्ड, फ्यामिली बोन्डको सम्बन्धमा छ भन्छ। यस्तो गरिएको छ। यो चाहिँ मोरङ निवासी पछि उर्लाबारी निवासी सुमन राईले बनाउनु भएको। यो चाहिँ अब तलतिर जाउँ है।
यिनीहरू पनि बन्दैछ होइन त?
यो पनि बन्दैछ।
ल अब हामी तल जाँदैछौँ, तलतिर है।
है।
उहाँहरू कहाँबाट आउनु भएको भनेर पनि हामीले जानकारी दियौँ।
यो चाहिँ हाम्रो सुवर्ण नेमाङ दाईको डायरीबाट कविता लेखेको, यो चाहिँ मेयर साहबको नामले।
अहिले कस्तो लाग्यो भनेर हामी कुराकानी गर्नेछौँ।
अब यहाँ चाहिँ मेयर साहबको पाइप तान्दै गरेको एउटा फोटो बन्छ।
ए धरानको नक्सा भनेको यो?
यो धरानको नक्सा, हजुर, यो धरानको नक्सा।
ए मैले तपाईँको उसमा चाहिँ हेरेको थिएँ।
अनि यहाँ चाहिँ यो सौजन्य गर्ने मान्छेको नाम फोटो, यो सुवर्ण नेमाङको चाहिँ फोटो बस्छ यहाँ फ्यामिलीसँग। त्यसरी चाहिँ यो बन्दैछ। त्यतै आउनुहोस् न। अनि यहाँ चाहिँ साकेला नाच्ने वाबु, ढुङ्गाको वाबु बनाएर यहाँ चाहिँ हाम्रो किराँती आइफाले गर्ने भन्ने कुरा छ।
इटरी र सोलुबाट।
अनि उ त्यो केरा भएको छेउमा चाहिँ चुम्लुङले चाहिँ एउटा त्यो सिलाङ सागमा राख्ने अरे 12 लाख समथिङको अरे। यहाँ माथि चाहिँ यो बारदेखि मुनिको चौरीमा चाहिँ हाम्रो ब्रिटिस लाउरेहरूले, भोपु लाउरेहरूले चाहिँ एउटा केही संरचना बनाउने भनेर त्यहाँ गर्दै हुनुहुन्छ।
भोपु लाउरेहरू
अनि यहाँ चाहिँ लाटियाङको मूर्ति पनि राखिएको छ। यहाँ त्यो छ। अब यो चाहिँ अब डाक्टर समीर वैद्य हेरिहाल्नु भयो, यो त साह्रै फेमस पनि छ, यो अत्यन्तै फेमस छ यो।
त्यो फोटो पनि हाल्नु पर्ने, पल्लोपट्टि मेयर साहबको हाल्नु पर्ने।
अनि उहाँले नै उहीँ हो हाम्रो के अरे शङ्कर बराइली सर, उहाँ चाहिँ धनकुटाबाट।
होइन, त्यो डबलै हालिदिनु न,
अहिले यहाँ पनि अर्को तरिकाको पनि बनाउँदै हुनुहुन्छ यहाँ
यताबाट चाहिँ कस्तो ए यो चाहिँ
डबलै
उपचार गर्ने।
उपचार हो।
हालिदिनु कि।
हजुर, उपचार गर्ने। यो चाहिँ नेपालको नक्सामा सुरुमा सुरुको कुरा हो, तपाईँले हेरिरहनु भयो।
यसको तपाईँले अस्ति उद्घाटन गर्नुभएको?
उहाँहरूले नियमितै हेरिराख्नु भएको रहेछ है।
हाम्रो यो चाहिँ स्तम्भ चाहिँ 4 नम्बरको स्तम्भ बनाएको, वडा नम्बरको। यसलाई चाहिँ प्रमोट गरौँ भनेर उ यस्तो डिजाइनमा बन्दैछ यहाँ।
उहाँहरू चाहिँ
अब यो यसको वरिपरि चाहिँ सर्कलमा चाहिँ त्यो माथि यो 4 नम्बर
इटहरी र सोलुबाट भन्नुभएको छ।
त्यही 4 नम्बर यसो यो चाहिँ यो म्याक्स ग्रुप भन्ने एउटा चाहिँ श्रम गर्ने ग्रुप छ।
4 नम्बरको स्तम्भ।
त्यो ग्रुपले चाहिँ श्रममा हामीले सामान मात्रै ल्याइदिएको छौँ, अरू सबै उहाँहरूले गरिदिनु भएको छ। यहाँ चाहिँ उहाँहरू नै खाजा ल्याउने, खाना ल्याउने, आफै गर्ने गर्नुहुन्छ।
सबै।
उहाँले पूर्ण श्रम गर्दै यो चाहिँ हामीले बनाएको संरचना चाहिँ यहाँ माथि राख्छ।
ए अब यिनीहरू ढुङ्गाहरू चाहिँ त्यसो अल्गो अल्गो बनाउने है।
हजुर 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 हजुर।
र यहाँ चाहिँ ढुङ्गा राख्नको लागि स्ट्यान्ड तयार हुँदैछ, स्ट्यान्ड ढलानको लागि।
के हो अब यिनीहरू के के बन्छ, अब कुर्सी कामले हेर्ने बित्तिकै आकार बनिहाल्दो रहेछ।
ढुङ्गा मात्रै ल्याउनु पऱ्यो।
चाहियो चाहियो।
हाम्रो पहाडको ढुङ्गा मात्र झन् कत्रो कत्रो बन्छ।
कुलमान घिसिङको
कुलमान घिसिङ।
हजुर, यो बलको बनाएर यो 24-22 घन्टा लोड सेडिङलाई अन्त्य गर्ने हाम्रो राष्ट्रिय हिरोलाई सम्मान गरेको यहाँ।
सम्मान यो पछिसम्म यो त सम्मान हुन्छ।
हजुर, यहाँ तल महावीर कुण्ड छ।
होइन, महावीर हो, महावीरले किताब बेच्नु होला होइन।
यता काम हुँदैछ ढलानको भने यहाँ उहाँहरूसँगै जाउँ। यस्तो छ है ढुङ्गे कला पार्कमा एकैचोटि यति धेरै काम भइरहेको छ भने भिजिटरहरू पनि आइराख्नु भएको छ।
अनि यो चाहिँ किताब बनाउने अनिल कुमार राई खोटाङकोले बनाएको यो र यो चाहिँ हाम्रो ध्रुव कुमार राईले नेपालको नक्सा बनाउने उहाँले बनाउनु भएको, दुईजनाको संयुक्तबाट बनिरहेछ।
यो चाहिँ किताब भयो होइन,
यो किताब हजुर, किताब अब यहाँ चाहिँ उहाँको एकदमै महत्त्वपूर्ण भनाइहरू लेख्ने भनेर त्यो किताबभित्रको
महावाणी जस्तो।
जसले चाहिँ समाज परिवर्तन गर्छ, जसले चाहिँ मान्छे व्यक्तिलाई मोटिभेट गर्छ, त्यस्तो कुराहरू लेख्ने भनेर तयारी गर्दैछौँ।
हजुर, एकदम राम्रो परिकल्पना राम्रो निकाल्नुभयो।
ल लु हाम्रो यो हाम्रो सोलुबाट आउने दाजुलाई सोधिदिनु तपाईँले।
पहिला।
ल सोलुबाट आउनु भएको छ। ल कस्तो लाग्यो?
उहाँले के अनुभव गर्नुभयो, उहाँ कुन क्षेत्रबाट आउनुभयो
पहिलोचोटि नै हो नि है?
यो पहिलोचोटि हो।
सोधिदिनु।
अब यो सामाजिक सञ्जालमा हेरिराखिएको छ र यो कामहरूप्रति चाहिँ यो धरानमा गरेको, हर्क साम्पाङले गरेको श्रम संस्कृति पार्कदेखि लिएर खानेपानी योजनाको श्रमबाट नै चाहिँ जुन कामहरू गर्दै हुनुहुन्छ नि, त्यहाँबाट हामी प्रभावित छौँ र यता चाहिँ आउने पनि काम भएको बेलामा यहाँ चाहिँ जसरी पनि घुम्नुपर्छ भनेर यहाँ श्रम संस्कृति पार्क पनि हेरियो।
हजुर हो ए
अनि फेरि चाहिँ यहाँ हाम्रो धनबहादुर पहिले चिनजान हो हाम्रो, फेरि चिनजान चाहिँ पहिले भए वडा अध्यक्ष जितेको पनि थाहा छ, तर चाहिँ अहिले फेरि पछिल्लो भेटेको र उहाँले पनि चाहिँ एउटा नयाँ भिजन, नयाँ चाहिँ आयाम थप्नुपर्छ वडा नम्बर 4 मा भन्ने कुरा पनि सुन्यो र यो काम पनि हेरी लैजाउँ भनेर आएको र अहिले हेर्दाखेरि चाहिँ साँच्चै उहाँले एउटा यो नेपालको लागि आवश्यकीय चाहिँ व्यक्तित्वहरू जो समाजको लागि, देशकै लागि अतुलनीय योगदान गर्ने र परिवर्तनको लागि चाहिँ ठुल्ठुलो योगदान गर्ने व्यक्तित्वहरूलाई झल्काउने काम गर्नुभएकोमा चाहिँ एकदम खुसी।
हजुर
यस्तो हुनु पर्यो कि देश बन्नको लागि त नयाँ सोच गर्नु पर्यो नि त, नयाँ विचार ल्याउनु पर्यो कि, अनि मात्रै देश परिवर्तन हुन्छ।
है
होइन भने चाहिँ यो भाषण गरेर, ठुलो कुरा गरेर, होइन, काम गर्ने मान्छेको सम्झना नगरेर, उहाँहरूबाट प्रेरित नभएर चाहिँ कहिल्यै पनि परिवर्तन हुँदैन भन्ने लागेको र उहाँहरूको कामप्रति एकदम खुसी पनि भयो र यसलाई निरन्तरता दिइरहनुपर्छ उहाँहरूले। र यो यहाँ मात्रै होइन, धेरै ठाउँमा चाहिँ सबैले यस्ता कामहरू चाहिँ सिको गरियो भने देश आफै चाहिँ परिवर्तन हुँदै जान्छ।
हो। र अब भने चाहिँ भाषणले मात्र पुग्दैन।
पुग्दैन, पुग्दैन, काम हो।
अब चाहिँ एक्सन ओरिएन्टेड हुनु पऱ्यो कि यो भाषण गरेर त केही नै हुँदैन। भाषणले त मान्छे अल्मल्याउने चाहिँ जसले भाषण गर्छ झुल्याउने त्यो चाहिँ टाइम वेस्ट मात्रै हो त्यो त।
झुलाउने।
उहाँको नामहरू
र तपाईँको परिचय पनि दिनु न।
मेरो चाहिँ सोलुखुम्बु जिल्ला सोताङ गाउँपालिका वडा नम्बर 5 सिबटार भन्छ। खास चाहिँ पुरानो नाम चाहिँ हाम्रो नाछिरिङ भाषाबाटै पुस्तेल हो। पुस्तेल भनेको खर गाउँ भएको गाउँमा म चाहिँ त्यहाँ टिचिङ गर्छु, शिक्षक हो।
हजुर। ए, शिक्षक पनि हुनुहुन्छ है।
हजुर हजुर हजुर,
ल, त्यसै गरी यता तपाईँको पनि परिचय दिनु न।
हजुर, मेरो नाम चाहिँ मोतीचन्द्र नाछिरिङ। म चाहिँ पहिला चाहिँ मेरो पनि पहाड सोलुखुम्बु मेरो मामा हो उहाँ चाहिँ।
हजुर।
अनि म चाहिँ पछि अब यो फौजीतिर आएर यतातिर तराईतिर बस्न थालेको। अनि यहाँ हाम्रो धनबहादुर दाईसँग चाहिँ हामी पहिलादेखि नै चिनजान भन्दा पनि हाम्रो एउटा संस्था छ हाम्रो जातको, नाछिरिङ भन्ने तपाईँले सुन्नुभएको होला सायद।
चिनाजान। ए ए हो हो।
उहाँ चाहिँ जिल्ला अध्यक्ष पनि हुनुभएको थियो, म त्यति बेला उहाँको सचिव। अनि उहाँ चाहिँ पछि अब पछिको अधिवेशनमा चाहिँ उहाँ उठ्नु भएन, अनि अर्कै साथीले राखियो, राजकुबीर नाछिरिङ भन्नेलाई सायद चिन्नु पनि हुन्छ होला। त्यस पछाडि उहाँसँग अलिकति पातलो भेटघाट भयो। उहाँ चाहिँ अब यता प्रतिनिधि बन्नुभयो होइन, वडा अध्यक्ष बन्नुभयो।
हो हो, अध्यक्ष। हजुर।
उहाँको काम अब यतातिर राम्रै काम गर्नुभएको रहेछ। उहाँले चाहिँ एकदम यो कामहरू चाहिँ अब उहाँको खुसी लाग्यो। मैले त्यो सामाजिक सञ्जालतिर हेरिराखेको थिएँ, आज चाहिँ प्रत्यक्ष हेर्न आएको म पनि। खास मैले चाहिँ तल होला भनेर तल निस्केको, तल होइन तल होइन माथि भनेर फेरि हामी चाहिँ यतातिर आएको।
वडामा।
हजुर, वडा भन्दा तल पहिला पहिला पुरानो वडामा त्यहाँ होला भनेर निस्केको थियौँ।
ए ए।
अहिले यहाँ आइयो, जस खुसी लाग्यो। उहाँको परिकल्पना चाहिँ एकदम ठिक छ। अब सबैको इज्जत सम्मान गरेर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने नै होला। अब उहाँलाई पनि यो एकदम खुसीको कुरा पनि हो। यो नयाँ अब योजना पनि यो अब अघि मामाले भने जस्तै यो चाहिँ यहाँ मात्रै होइन, अब यो देशैभरि यस्तो कुराहरू चाहिँ सिकेर गयो भने बल्ल हुन्छ कि होइन भन्ने चाहिँ सबैको एउटा आशा छ।
र अब वडा अध्यक्ष धनबहादुर राईसँग तपाईँहरू भनेपछि कार्यकाल पनि गर्नु भएको छ।
हजुर हजुर,
र कस्तो खालके व्यक्ति हुनुहुन्छ उहाँ तपाईँले नजिकबाट चिन्दाखेरि?
उहाँ त अब निडर होइन, समाजमा चाहिँ समाज परिवर्तनको लागि चाहिँ अगाडि बढ्नुपर्छ होइन।
हजुर। हजुर।
समाज भनेको नै अब एउटा जाति भाषादेखि अगाडि बढेर अब गाउँघरको छिमेक होइन, आफ्नो गाउँठाउँबाट त अगाडि बढ्ने हो, त्यसरी जानुपर्छ भन्ने अब भावना हुनुहुन्छ।
हो हो।
एकदम उहाँ चाहिँ अब निडरसँग खट्नु पनि हुन्छ। खास अब अरूको लैलैमा पनि होइन, आफ्नो सो इच्छाले कसरी अगाडि बढ्नुपर्छ भन्ने चाहिँ आफूले सोचेपछि त्यो अगाडि बढ्नुहुन्छ। मैले पाएको चाहिँ
है, तपाईँले नजिकबाट होइन काम गर्ने अवसर पाउँदा।
हामीले अब 3 वर्ष चाहिँ कार्यकालसँगै काम पनि गऱ्यो।
हो हो।
अहिले हामीले पहिला यही एरियामा नाछिरिङको एउटा त्यो के भन्छ भूमिस्थानमा अब राख्नु खोजेको पनि थियौँ हामीले। यहाँ वनले नदिने भन्ने कुरो थियो। खास सायद यही एरियामा होला, मलाई एक्ज्याक्ट चाहिँ थाहा भएन, यही एरिया जस्तो लाग्छ।
निकै पहिले।
अनि आजभन्दा 2 वर्ष अगाडि 3 वर्ष अगाडि। अनि त्यसपछि अहिले चाहिँ हामीले अलिक माथि यो कागुन्ने भन्नेमा चाहिँ त्यो जग्गा पनि लिइसकेका छौँ हामीले पनि, त्यो नाछिरिङको।
ए ए। ए ए। त्यहाँ पनि अब तयार भइसक्यो।
हाम्रो चाहिँ त्यहाँ चाहिँ अब यस्तै अब हाम्रो राई जातिको अब भूमिस्थान होइन, पितृ पुज्ने ठाउँ एउटा चाहिन्छ नि, त्यस्तो ठाउँ चाहिँ बनाउने योजनामा छौँ।
हो हो। हो हो।
जग्गा खरिद गरिसकेका छौँ। अब त्यसको काम चाहिँ अगाडि नै हामी चाहिँ म चाहिँ सल्लाहकारमा छु, अरू नै साथीहरू हुनुहुन्छ। उहाँ पनि अब सल्लाहकारमा, उहाँ पहिला बसेको हुनाले उहाँ पनि अब सल्लाहकारै अहिले हुनुहुन्छ होइन। पहिलाको अब अध्यक्षज्यूहरू त अब सल्लाहकारमै बस्नु पऱ्यो भने उहाँ सल्लाहकारमै हुनुहुन्छ, मेन सल्लाहकारमै हुनुहुन्छ।
ल, समयको लागि धेरै धेरै धन्यवाद है तपाईँहरूलाई।
हस् हजुर, धन्यवाद।
धन्यवाद धन्यवाद।
ल, दर्शक महानुभाव, अहिले भर्खरै मैले सोलु र इटहरीबाट आउनुभएको पाहुनाहरू भनौँ होइन, भिजिटर दाईहरूसँग कुराकानी गरेँ र यो चाहिँ तयार भएको ढुङ्गा राख्नलाई चाहिँ यहाँ ढलान पनि भइसकेको छ है, यस्तो छ। र काम गर्नेहरूसँग चाहिँ म धेरै कुराकानी गर्दिनँ, काम गर्नेहरूलाई चाहिँ नअल्मलाउनु है भनेर कमेन्ट पनि आउँछ नि त, र आफै नै जानकारी दिँदैछु। यसरी तयार भएको छ। अब यो ढुङ्गालाई चाहिँ कसरी उठाएर राख्ने हो है भोलिको दिनमा, त्यो पनि अवश्य हामी जानकारी दिने नै छौँ भन्दै आज चाहिँ यति नै जानकारी दिएँ। र दुईवटा स्ट्यान्ड तयार भइसकेको छ भने स्ट्यान्ड चाहिँ यति दह्रो तरिकाले हेर्नु यहाँ यसरी होइन रड बुनेर पुरै ढलान हुनेछ र अझै रड थप्न बाँकी छ। यो चाहिँ तयारी मात्रै गर्नु भएको छ। र सम्पूर्ण दाताहरूलाई धेरै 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 धन्यवाद। त्यसै गरी म्याक्स टिम होइन र जति पनि साथ सहयोगी मनहरू र भिडियो हेरेर साथ दिनुहुने, कमेन्ट गरिदिनु हुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै आज चाहिँ म यो दृश्य देखाउँदै म पनि बिदा हुन्छु। हाम्रो भेट अर्को भिडियोमा हुने नै छ। हस् त, नमस्ते।